नमस्कार सबैजनालाई। यहाँ सुनेको थियो र अनि फेरि यसो युट्युबतिर पनि हेरेँ।
Said this is a holy place, and the lamas here, they are doing a big statue here of Guru Rinpoche, 150 feet. Got Penor Rinpoche on this side, and there's Gyalwa Rinpoche on the other side.
यहाँबाट तपाईँलाई देखाउनेछु आकाशको नजारा, आकाशबाट हाम्रो यो ऐतिहासिक चित्रण कस्तो देखिन्छ भनेर तपाईँहरू हेर्नुहोला। नमस्ते सम्पूर्ण मित्रहरूलाई, यो ऐतिहासिक चित्रण 150 फिट गुरु रिम्पोछे बन्दै गरेको ठाउँबाट र अनुज सिरियल युट्युबमा तपाईँहरूलाई स्वागत छ। आज सिधै मैले तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ यहाँबाट देखाउँदैछु, जुन चाहिँ ऐतिहासिक चित्रण हुँदै गरेको ठाउँमा। अनि मैले तलबाट सुरु गरेन, तर आज यहाँ फेरि के के हुनेछ म तपाईँहरूलाई माथितिर देखाउनेछु। अनि आज हाम्रो यहाँ विशेष हाम्रो कुङ्गा ज्यू आउनु भएको छ। कुङ्गा दाइसँग हाम्रो यहाँनिर अब उकालो जाँदैछु म पनि। तपाईँहरूलाई आज यहाँनिर सँगसँगै मैले ड्रोन पनि लिएर आएको छु, ड्रोन सट पनि देख्नुहुनेछ तपाईँहरूले, बनिरहनु होला भिडियोमा।
एक्जाम दिनुपर्छ अब। कहिले चाहिँ एक्जाम?
हाम्रो फाइनली यहाँ कुङ्गा ज्यू आइसक्नु भएको छ।
हामी आएको छ।
यता ज्यू पनि हुनुहुन्छ।
लक्ष्य देखेर
स्वागत छ ज्यू हाम्रो ब्लगमा है। ल है। अब आउनुहोस् ज्यू माथि।
अब खतरा खिचेर ब्याक ब्याक
हाम्रो यहाँ कुङ्गा ज्यू अब चढ्दै हुनुहुन्छ यहाँ।
हेलो, हामी यहाँ फाइनली यहाँ आइपुग्यो, धेरै खुसी लाग्यो। अब यो कामप्रति धेरै जेसु इराङ छु होइन, एकदम कल्प कल्पसम्म पुग्ने कार्य सुरु गरेको छ, सफलताको कामना छ। अनि सम्पूर्ण धर्मप्रेमीहरूलाई यहाँ आइदिनु, घुमिदिनु अनि सबैजनाले हेल्प पनि गरिदिनुहोस् है, सहयोग सबसे ठुलो हो। अब यहाँ हाम्रो क्याप्चर पेन रिम्पोछे र क्याप्चर चेनल रिम्पोछेको बनाइसकेको छ। अब अनि अब गुरु रिम्पोछेको बाँकी छ, त्यो पनि आर्थिकको धेरै आवश्यकता छ। सम्पूर्ण हेर्ने धर्ममित्रहरू, फलोवरहरू सबैलाई चाहिँ अब यहाँ आएर एकचोटि घुमिदिनु होला अनि सहयोग गरिदिनु होला। सहयोग नगरे नि मनबाट एउटा पोजिटिभ सोचिदिनु होला, कामना गरिदिनु सक्सेस होस् भनेर। यो एकदम राम्रो ठुलो पुण्य कमाउने हो। हजुर,
धन्यवाद धन्यवाद।
त्यो चाहिँ मजाले सक्यो है।
हजुर हजुर।
ल महोदयहरू अनि महोदय, हामी माथिबाट चाहिँ सबै तपाईँहरूलाई देखाइसक्यौँ के कसरी काम हुँदैछ। माथिबाट चाहिँ अब तल झरिसकेको छ अनि मैले यहाँ ड्रोन फिट गरिसकेको छु। यहाँबाट तपाईँहरूलाई देखाउने छु आकाशको नजारा, आकाशबाट हाम्रो यो ऐतिहासिक चित्रण कस्तो देखिन्छ भनेर तपाईँहरू हेर्नु होला।
नमस्कार सबैजनालाई। यहाँ सुनेको थियो र अनि फेरि यसो युट्युबतिर पनि हेरेँ, देखेँ र यो ठाउँमा आउन पाएँ र धेरै खुसी लाग्यो। यो एकदम राम्रो ऐतिहासिक ठाउँ बनाउन लाग्नु भएको रहेछ। यो ठाउँ पनि पुरानो झटल रिम्पोछेले नै नामकरण गर्नुभएको छिरिङ झोङ भन्नुभएको रहेछ। एकदम खुसी लाग्यो र तल चाहिँ ढुक्क रहेछ। यो एकदम यस्तो उचाइमा राम्रो किसिमको सोच राखेर सोच गर्नु भएर चाहिँ यस्तो मूर्ति कुतुम चाहिँ बनाउन खोज्नु भएको रहेछ, बनाउँदो रहेछ। यो अब निकै ऐतिहासिक ठुलो प्रोजेक्ट अलि निकै धामासँग गर्दै गर्नुभएको रहेछ। मैले पनि युट्युब अनलाइनतिर हेरेर नै थाहा पाएको हो र यसो सम्पर्क गर्दै आज यहाँ आइपुगेँ हाम्रो दुई तिनजनाको टिम र फेरि पनि पछि पनि आउँदै गरौँला। अब सकेसम्मको सहयोग यहाँ एकदम अपरिहार्य रहेछ। सबैजनाले चाहिँ यसो सहयोग गरिदिनु हुन र एकदम पुण्यलाई लाभ गर्नुहुन म विनम्र अनुरोध गर्दछु। र मैले पनि सक्ने सहयोग गर्दै गर्नेछु र यसरी नै व्यक्तिगत भेटघाट अथवा कुनै सङ्घ संस्थामा आफूले पहुँच पुगेको ठाउँहरूमा भन्दै जानेछु। र यो कार्यक्रम कसैलाई पनि यहाँ काम गर्ने कामदारहरू लगायत सम्पूर्ण लामा गुरुहरू भाइहरूलाई केही नभइकन सम्पन्न होस्, सबैको भलो होस्, राम्रो कामको लागि सबैबाट चारैतिरबाट सहयोग होस् भन्ने अपेक्षा राख्दछु। धन्यवाद। यति कुरा भन्दै दुई शब्द।
आज हामी काठमाडौँबाट 3जना आएको, 3.5 घन्टा जति लाग्यो होला। यहाँ आमाले पहिला जान मन गर्नुभएको थियो होइन यहाँ चाहिँ, अनि आज आइपुग्यो, छ छ पनि लाग्यो, राम्रै भयो। अनि माथि चढेको यतापट्टि पेनो रिम्पोछे अनि उतापट्टि चाहिँ झरल रिम्पोछेको बनाउनु भएको रहेछ। बिचमा चाहिँ गुरु रिम्पोछेको ठुलो 150 फिटको होइन, त्यति राम्रो गर्नुभएको रहेछ। अब कामहरू त यस्तै होला, तर माथि चढ्दा चाहिँ मलाई चाहिँ एकै फर्स्ट टाइम चढेको यहाँ बाँसमाथि। सुरुमा चाहिँ एकदम डर लाग्यो, तर माथि पुगेर अलि राम्रै भयो, रमाइलो भयो, एक्सपिरियन्स चाहिँ राम्रो गर्नुभएको रहेछ। अब पेन्टिङहरू बाँकी रहेछ होइन कामहरू। अब यहाँसम्म नआए पनि पारी डाँडाबाट चाहिँ देख्दो रहेछ होइन। अब पछि खोलेपछि त्यो त्यति देख्नु पाउनु पनि एकदमै राम्रो हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, यहाँ काम गर्नुहुने सबैजनालाई चाहिँ राम्रो गर्नुभएको रहेछ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। Everyone, today we are here at Tshiring Dzong. We came from Kathmandu, 3.5 hour drive. This is one of the holy place for Guru Rinpoche. So where he meditated on the other side, where he did the meditation and for the Phurba, होइन?
Vajra.
Vajra. Yeah, and this is the other side where I think Jhatrol Rinpoche also said this is a holy place. And the lamas here, they are doing a big statue here of Guru Rinpoche, 150 feet. Got Penor Rinpoche on this side, and there's Jhatrol Rinpoche on the other side, which is really amazing. We just climbed up there today, and it looks really good. The statue is really good. Just needs a painting, and they are still, the work is still ongoing. I think they need quite a bit of support as well in terms of finances, as well as other support. Yeah, all kinds of support, I guess. Yeah, the people here, they are working really hard, and the lamas, they are doing a very good job. And it was really a blessed day today for me as well as all of us today who are here. It was really nice coming in trek. So there is still a lot of things to do. They still got to make the pathways to come here to make it easier for the climb.
But overall, it looks good and it's really amazing. Hopefully, we will all get to see the complete work very soon. And so far, it is looking very good. Please come and visit the place and support financially or through the labor as however you can. Thank you.
धन्यवाद हाम्रो जोजो आसाङहरू, उहाँले यहाँ आएर हामीलाई यति ऊर्जा दिनुभयो होइन, अनि एक दुई शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरू पनि आउनु होला होइन, हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि यस्तो छ। अनि यहाँबाट चाहिँ दौडिनु पर्ने हुन्छ। दामी भएछ है। ए आम्मा। ल भर्खरै मात्र बाटोमा हामीले सौगात आर्ट्स नेपालका हाम्रो सौगात दाइ पनि भेट्यौँ। उहाँहरूले चाहिँ हाम्रो त्यो ऐतिहासिक चित्रको पेन्टिङ चाहिँ उहाँले गर्नुहुन्छ अहिले खोपिसकेपछि। अनि उहाँको ड्रोन उडाएको पनि देख्नुभयो होला। भोलि पर्सि त्यो सर्टहरू पनि तपाईँहरूलाई देखाउनेछु, त्यो ड्रोनबाट पनि देखाउने कोसिस गर्नेछु। अनि अब म गुम्बा पुग्न आँट्यो, खाना नखाइ आएको थिएँ, अब गएर खाना खानुपर्ने हुन्छ। साथीभाइहरूले के बनाएको छ त्यो खानुपर्ने हुन्छ। हाम्रो गुम्बा यहाँनिर छ, आउनुहोस् है तपाईँहरू पनि। महोदय, म चाहिँ गुम्बा पुगिसकेको छु। अनि हाम्रो लामो साथीभाइहरूले चाहिँ आज चाहिँ अब को यस्तो यहाँनिर चाहिँ
टेबल बन्दैछ हाम्रो यहाँ।
आम्बो सिकर्मी भएको छ, सिकर्मी।
सामान नभने जुगाड छ।
के हो यो चाहिँ?
यो यस्तो।
ए, ल।
यस्तो मिलाउने।
सकिगयो नि हौ। ल।
एकदम।
हाम्रो यहाँ छिङजोङमा खाना जो आदरणीय आस्याङ जोजोहरूसँग लन्च। हाम्रो यहाँ आस्याङलाहरूले चाहिँ ऐतिहासिक चित्रणको लागि चाहिँ यहाँनिर दान गर्दै हुनुहुन्छ। महोदयहरू, आजको दिनमा हामी माथि गयौँ, ड्रोन पनि उडायौँ। तपाईँहरूले ड्रोनको दृश्यहरू पनि हेर्नुभयो होला। हाम्रो यहाँ हाम्रो जोजोला आशा आउनुभएकोहरूले यहाँ दान पनि गर्नुभयो र तपाईँहरू पनि हाम्रो भिडियोलाई हेरेर आउँदै हुनुहुन्छ भनेदेखि अवश्य पनि आउनुहोला। बसीफाट भीमफेदी गाउँपालिकाको वडा नम्बर 9 बसीफाटको तारेभिरमा छ यो बन्दै गरेको स्थान, मकवानपुर जिल्ला। र सक्दो सेयर गर्नुहोला हाम्रो भिडियोलाई, किन भन्दा तपाईँहरूको एउटा सेयर पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण रहनेछ। किन भन्दाखेरि हाम्रो यो ऐतिहासिक चित्रण संसारले चिन्नेछ भन्ने एउटा आशा चाहिँ तपाईँहरूले सेयर गरेर चिनिन्छ भन्ने चाहिँ एउटा आशा राखेका छौँ। र सक्दो सेयर गरिदिनु होला, हाम्रो यो कार्यलाई साथ दिनुहोला भन्दै अन्त्यमा आइसकेको छौँ आजको भिडियोको। र भिडियो अन्त्यमा सम्म हेरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद।
यो भिडियोमा लाइक सब्सक्राइब हाल्ने।